कसैलाई पनि पर्ने उयस हो नि त, यो त भाइरस, यो भाइरस हो नि त होइन।
गरी आज वार्ड नम्बर 4 मा जुन प्रकारले सेनिटाइज गरियो यस विषयमा दुई शब्द राखिदिनुहोस् न।
हजुर, वार्ड नम्बर 4 मा साथसाथै वार्ड नम्बर 3 मा पनि अस्ति त्यहाँ वार्ड नम्बर 3 को भाइ पनि जुन चाहिँ एउटा पोजिटिभ उस भएर हस्पिटलमा ट्रिटमेन्टमै हुनुहुन्छ है। र विशेष गरी वार्ड नम्बर 4 को यो माथिल्लो दोकान डाँडा को एकदम बोर्डर लाइनमै बस्छ, 1 नम्बर र 4 नम्बर सडकले मात्रै छुट्याएछ। यहाँनिर अस्तिको दिन मात्र जुन चाहिँ यहाँ एकजना दिदी हुनुहुन्थ्यो, रेबिका विश्वकर्मा, रेबिका सिंह है। र दिदीलाई युटिआई इन्फेक्सन भएर चाहिँ सोद्धा चाहिँ हस्पिटलमा एडमिट गरिएको थियो र उहाँको ट्रिटमेन्ट हुँदा हुँदै अब हस्पिटलमा एडमिट भएपछि युटिआई भएपछि ज्वरो आउँछ भन्छ, ज्वरो निकै चर्को हुँदाखेरि चाहिँ अब निकै दिदीलाई चाटेको पनि थियो बिमारीले। त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ त्यहाँ उसको स्वाब टेस्ट गर्दाखेरि चाहिँ रिजल्ट चाहिँ पोजिटिभ निस्केकोले गर्दाखेरि चाहिँ त्यही दिनै वहाँनिर सिलगढीमा रेफर गरिएर डाक्टर च्याङ हस्पिटलमा लगिएको थियो। र एकदम उनी स्वस्थ नै थिए, बोल्दै थिए माने, तर अलिक सिरियस नै थियो भन्ने एसडिएम महोदयले पनि हिजो मैले सोद्धाखेरि उहाँ निकै सिरियस नै हुनुहुन्थ्यो भन्दै थियो। तर उनीसँग चाहिँ घरको आफ्नो घरको छोराहरूसँग चाहिँ छोरीहरूसँग चाहिँ फोनमा बात मार्दै थिए। अनि अस्तिको दिन बिहान मात्र पनि अस्तिको दिन बिहान मात्रै, अस्तिको हिजो हो, अस्तिको दिन बिहान मात्रै 8 साढे 8 मा बात मारेको, एकछिन पछाडि चाहिँ फेरि उहाँलाई के भयो, सायद अब केही सक भयो कि न त कुनै नर्भसनेस के भयो कि अथवा केही कारण भयो होला, तर अब कोरोना पोजिटिभले नै फसेको भनेर चाहिँ तलबाट चाहिँ हस्पिटलबाट चाहिँ जानकारी आउँदाखेरि चाहिँ यहाँ उनको छोराछोरीहरू गएर अन्तिम संस्कार गर्ने काममा चाहिँ अब सबै कुरो गर्नु नदिए तापनि उहाँलाई लास्टसम्म जाने हेर्ने मौका चाहिँ दियो। तर सबै सरकारी तौरमा नै उहाँको अन्तिम संस्कार गरियो। र यो एरियामा चाहिँ दिदी एकदम स्वस्थ थिइन्, दिदी पुरा मर्निङ वक इभिनिङ वक पनि गर्थिन्। तथापि यहाँ त्यो घटना आइहालेपछि प्रकाशमा आएपछि मान्छे आतङ्कित भइरहेछ। तर हामी साह्रै आतङ्कित पनि हुनु हुँदैन, आतङ्कित नहुनु, एकदम नडराउनु भनेको होइन, डराउनु पर्छ तर ज्यादा डराउनु पनि अलिकति एडभाइजेबल होइन। तथापि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष के अरे महासचिव अथवा हाम्रो जिटिए अध्यक्ष अनित थापाज्यूको पहलमा अनि खरसाङ नगरपालिका मिलेर चाहिँ आज बृहत रूपमा चाहिँ यहाँनिर सेनिटाइज गरियो र घरभित्र घर बाहिर फगिङ पनि गरेर सबै उस गरेर चाहिँ यहाँ सबैलाई जति सक्दो हामीले बिमारी नफैलिनुदेखि रोक्नलाई अनित थापाज्यूले चाहिँ कोसिस गरेर उहाँको पहलमा चाहिँ आज बृहत रूपमा सेनिटाइज गरिएको हो खासमा चाहिँ। र अहिले 3 नम्बर वार्डमा पनि अस्ति जुन चाहिँ भाइलाई पोजिटिभ रिजल्ट आएको थियो त्यहाँ पनि अहिले सेनिटाइज गरिँदैछ। र जति सक्दो हामी हाम्रो महासचिव महोदय अथवा जिटिए अध्यक्ष महोदयलाई पनि हामी उहाँलाई बचाएर हामीले काम गर्नुपर्छ। उहाँ पनि मान्छे हो, हामी जस्तै मान्छे हो। र उहाँले दिलो ज्यान दिएर जति बेला कालिम्पोङमा केस भयो, कालिम्पोङको फर्स्ट केस हुँदादेखि नै उहाँले दिलो ज्यान दिएर नै कुनै पनि नेता ननिस्किँदाखेरि, कुनै पनि मान्छे ननिस्किँदाखेरि उहाँ गएर उहाँ एउटा वरियर भएर उहाँको लडाइँ मोटामोटी साम्य बनाएर आएपछि र पनि यो सङ्क्रमण हो, कति बेला कसलाई के लाग्छ के लाग्छ भनेर तपाईँलाई लाग्छ उसलाई लाग्यो मलाई लाग्दैन भन्ने कुरा छैन। सबैजना नै जोगिएर बस्नुपर्छ, सबैजना नै आफूलाई सुरक्षित राखेर अरूलाई पनि र हिनाम गर्नु हुँदैन कसैलाई हुँदैन, यो कसैलाई पनि हुनसक्छ। यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी सब एकजुट भएर लड्नुपर्छ। यसमा कुनै राजनीतिको कलर आउनु हुँदैन, कुनै पोलिटिकल बेनिफिटको लागि गर्नु हुँदैन भन्ने अनित थापा महोदयको जुन चाहिँ सोच विचार छ, यसमा चाहिँ हामीले हिजो पनि हाम्रो ठुलो बृहत रूपमा जिटिए एडमिनिस्ट्रेसनको मिटिङमा हामीले यो सबै कुराहरू पनि निकै कुराकानी छलफल गऱ्यौँ। र आज यहाँनिर बृहत रूपमा र सुधीर विश्वकर्माको आमा रेबिका विश्वकर्मा, रेबिका सिंह जो भन्नुहुन्छ उहाँको घरमा चाहिँ अनि यो दोकान डाँडा एरिया सबैतिर तलमाथि बृहत रूपमा सेनिटाइज गर्यो। त्यसमा तपाईँहरूलाई पनि आह्वान गर्छु, सबैजनाले यसमा कोअर्डिनेट गर्नुहोस्, सबैजना कोअपरेट गर्नुहोस्। हामी सबै मिलेर यो लडाइँ लड्नुपर्छ र यो कसैलाई पनि आइपर्ने हो, कसैलाई पर्दाखेरि मलाई नै परेको भनेर सम्झेर चाहिँ केही उयस नगरिकन चाहिँ हामी एकजुट भएर लडाइँमा लाग्यो भने निश्चय नै हामी सक्सेस हुन्छौँ भन्ने हामीलाई लागेको छ। र अनित थापा महोदयलाई हामी यो सबै 4 नम्बर वार्ड, 1 नम्बर वार्ड, यो खरसाङ नगरपालिका यहाँहरू सबै हामी सबैको तर्फबाट मुरी मुरी धन्यवाद दिएर पनि अब पर्याप्त छैन जस्तो लाग्छ र पनि उहाँलाई हामी धन्यवाद चढाउँछौँ।
धन्यवाद।